कहिलेकाहीँ त बौलाउनु मन पनि लाग्छ, किनभनेदेखि यो बौला र पागलपन बनायो क्या सरकारले। कि यो जङ्गल हाम्रो होइन? मैले त मुख्यमन्त्रीलाई पनि प्रश्न गरेँ क्या। यस्ता दिग्गज नेताहरू संसदमा पुगे, यस्ता पढेलेखेका मान्छेहरू संसदमा पुगे, पुगिसकेपछि पहिलो काम भएका कल कारखानाहरू खाने काम भयो। सबैजना मिलिमिलीले खाइदिए कि। यो तिनवटा साबीको गाविस धरानसँग मिलाउने हो भने हङकङ सहर यहाँ बन्छ। धराने लाहुरेहरू चाहिँ हङकङ जानु पर्दैन, हङकङीहरू चाहिँ यहाँ आउँछन् कि।
यहाँ आउँछन्। हो।
पहिलेको श्रम अभियान र यो पालिको श्रम अभियान, हर्क साम्पाङले चालेको श्रम अभियानमा धेरै भिन्नता छ। म चाहिँ भिन्नता देख्छु। यो भनेको एकदम भित्र आत्मादेखि गरिने श्रम अभियान हो भने पहिलेको चाहिँ करकापमा ठुला बडाले ए फलाना आइज यहाँ काम गर्न आइज भनेर हप्की दप्कीको भरमा गरिन्थ्यो। काम गर्नुहुन्न। श्रम अभियानलाई तपाईँहरूले चाहिँ सामान्य सम्झिनुहुन्छ भने सूर्य बस्नेतले हात बाँधेर बस्दैन। सूर्य बस्नेतले बाध्य भएर तपाईँहरूलाई कुर्सीबाट हटाएर त्यो कुर्सीमा बस्ने क्षमता पनि राख्छ नि। फेरि जुन हर्क साम्पाङको कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्ने अभियान छ नि, अब हजुरहरूलाई कस्तो लाग्छ?
ओहो।
मलाई चाहिँ यो अभियान श्रम अभियान भन्दा पनि ठुलो अभियान लाग्छ है।
हजुर।
म हर्क साम्पाङको नाता आजको भोलि टुटाइदिन्छु, मलाई मतलब पनि भएन,
तर उहाँहरूले पनि आफूलाई स्वतन्त्र बनाउनु पर्यो त्यो ढङ्गले।
बनाउनु पर्यो। जो पार्टीका कार्यकर्ता छन्, यी सात पार्टीका सक्रिय कार्यकर्ताहरू, तिनीहरूले एकजनाले पनि हर्क साम्पाङलाई मन पराउँदैन, एकैजनाले मन पराउँदैन। र उहाँहरूको पनि जोड बल के छ भने सूर्य बस्नेतले अब श्रम अभियान चालुन्, हर्कको कुरा नगरुन्। उहाँ पदमा जितेर चाहिँ गइसकेपछि अब सुविधा भोग गर्नुपर्ने अवस्थामा अनि श्रम अभियान थाल्दाखेरि मेरो मन छुयो।
ओहो।
नेताले त यसरी गर्छन् भने हामी जनताले के हेरेर बस्ने, साथ त दिनु पर्यो। यस्ता खालका पुराण मेला नलगाइयोस् अरू, जनता जाग्ने जीवन विज्ञान सिकाइयोस् न बरु। यसपालिको कुम्भ मेला जनता जाग्ने लागोस्, देशका निम्ति श्रमदान गर्ने भाव जागोस्।
भुइँकवि सूर्य बस्नेत सरको घरमा पनि आइपुग्यो। पहिले त यो भरल गाविस थियो है,
पहिला भरल गाविस थियो,
अहिले बरा क्षेत्र कति भयो?
बराक्षेत्र नगरपालिका वडा नम्बर 5
5 भएको छ अहिले। ओहो, अहिले त नगरपालिका, पहिले गाविसवासी हुनुहुन्थ्यो, अहिले नगरवासी हुनुभयो।
नगरवासी भइयो।
अनि बाटो माथि झन्डै भरलचौरीदेखि कति किलोमिटर निकै माथिसम्म पिच रहेछ जङ्गलमा।
त्यो लगभग 2.5 किलोमिटर जति चाहिँ हाम्रो चाहिँ क्षेत्रमा पिच गरियो। अब धरानको क्षेत्र पर्छ त्यहाँदेखि उता छ।
ए
त्यही भएर त म बेला बेला यसो हर्क साम्पाङले दुनियाँ स्ट्याटस हालिराख्दाखेरि त्यो बाटोको पनि स्ट्याटस उहाँले हालिदिएदेखि बा कतै स्ट्याटसले काम पो गर्ने थियो कि भनेर मैले बार बार झकझक्याएँ।
हजुर, हुन्थ्यो।
उहाँ हर्क साम्पाङको नाममा कविता पनि लेखेँ मैले। हाम्रो मेयरले त गर्न सक्नुभयो भने झन् राष्ट्रव्यापी भाइरल मेयरले त्यो आवाज उठाइदिएदेखि हुन्थ्यो भन्ने आशा गरियो। उहाँले त्यति स्ट्याटस लेखे जस्तो मलाई लाग्यो।
यतापट्टिको लेख्नु भएको छैन, उता यो पानीपिया मासतिरको कोशी राजमार्गको विषय चाहिँ खुब लेख्नुभयो।
त्यहाँको त
अहिले एकतर्फी बाटो पिच भएर सञ्चालन पनि आयो फेरि।
हजुर।
यहाँको चाहिँ के रहेछ भने समस्या, त्यो रुखहरू काट्नुपर्ने के।
त्यो बाटो आइराख्दाखेरि त्यो तिनवटा रुख भनेको एउटा बोटधराको रुख, एउटा चाहिँ दुईवटा बोटधराको, एउटा सखुवाको जस्तो लाग्छ मलाई।
हजुर।
बोटधराको भनेको कुकाठ हो, जसको त्यति राम्रो काठ निस्किँदैन।
ओहो।
ठ्याक्कै बिचमा छ। मैले वन मन्त्री गणेश उप्रेती होला सायद, उहाँलाई पनि मैले प्रदेशको मैले कवितात्मक रूपले उहाँलाई भने, उल्टै मलाई गाली गर्नुभयो उहाँले।
हजुर, प्रदेशको। हजुर। ए
उहाँको बोल्ने समयमा मेरो शब्दलाई चाहिँ अलिकति व्याख्या उल्टो गरिदिएर मलाई गाली गर्नुभयो कार्यक्रममा यो अमासिमसारमा आउँदाखेरि
यहाँ कार्यक्रममा आउनुहुँदा अमा सिमसारमा, हजुर, पर्यटन दिवसको दिन कि केमा हो?
हो। त्यसको एक हप्ता पछाडि मुख्यमन्त्री केदार कार्की आउनुभयो, हात्तीको त्यो पहिल्याउँदै आउनुभयो।
यो हात्तीको बाटो पहिलाउँदै पहिलाउँदै।
अनि त्यतिखेर नि एक मिनट बोल्छु भन्दाखेरि उहाँले अलिकति हेलचेक्राइ पाराले मलाई गर्नुभयो, नभने समय त दिनुभयो। त्यहाँ पनि मैले त्यो कुरो उठाएँ र हाम्रो कालिम्पोङको यो हैँटाखोला सफा अभियान गर्दाखेरि लगभग 6 घर सुकुम्बासी थिए।
हजुर।
सुकुम्बासीलाई चाहिँ यसो जग्गा कतै उपलब्ध गराइदिनु, तपाईँले सक्नु भएन भने 2 लाख रुपियाँ गोटा घडेरी म खोजिदिउँला, 6 घरलाई 12 लाख रुपियाँ लाग्यो, प्रदेशको 12 लाख भनेको 12 पैसा पनि होइन भन्दा उहाँले के अनौठो कुरो गर्नुभयो भने म चाहिँ आलो काँचो मुख्यमन्त्री जस्तो लाग्यो, सुकुम्बासीले पहिला जग्गा किन्नुपर्छ, म बरु 20-25 लाखको घर बनाइदिन्छु भन्नुभयो।
हजुर। ओहो।
नामै त सुकुम्बासी कहाँबाट जग्गा किन्नु?
किन्दाखेरि त नम्बरीमै किनिहालिन्छ नि पैसा भयो भने।
सुकुम्बासीले जग्गै किन्दैन, जग्गा किन्ने बित्तिकै जग्गा धनी भइहाल्छ।
त्यही त भइहाल्यो।
त्यो सुकुम्बासी
हो, त्यही त होइन, जग्गा किन्न हैसियत भएको भए त नम्बरीमै किनिहालिन्थ्यो अरे होइन।
नम्बरीमा किनिहाल्छ नि। नम्बरी जग्गै 2 लाख रुपियाँ के अरे प्रति घडेरी हामी खोजिदिन्छौँ नि।
अँ
यहीँ कालाबजारमा होइन, प्रकाशपुरतिर भयो, मधुबनतिर त पाइन्छ नि त। मन चाहिँ हुनु पऱ्यो कि यहीँ चोकैमा बस्न चाहिँ पाइँदैन। अब बराक्षेत्र नगरपालिका जहाँ बसे पनि फरक पर्दैन। तर उहाँले त्यति चासो दिनु भएन। र त्यो वनको कुरो पनि मैले तिनवटा रुखको कुरो पनि मैले कविताबाट धेरै उठाएँ।
अँ
अब हामी त भुइँ मान्छेले बोलेको, कविताबाट घोचेको, राम्रो भनेको हो कि नराम्रो भनेको हो कि नेताहरूले वास्ता गर्दैन, दुःख लाग्छ कि।
अँ एकदमै एकदमै। अब यो विकासको फड्को मारेको हिसाब मार्ने हिसाबले अथवा चाहिँ पूर्वाधारको कुरा गर्ने हो भने विकासको लागि चाहिँ सडकै रहेछ क्या पहिलो होइन, हरेक किसिमले।
हो, सडकै
अब यो बाटो बन्यो भने तपाईँको चाहिँ किसानलाई पनि राहत मिल्ने भयो, किनभने त्यो बाटो हुँदै सहरसम्म आफ्नो उब्जनीहरू पुर्याउन सकियो होइन।
हो,
अनि स्वास्थ्यको लागि पनि छिटो जनतालाई राहत हुने भयो। जस्तो तपाईँहरू केही पऱ्यो भने बिपी नै जाने होला होइन त्यहाँनिर।
हो, विपिनै छ।
र धरानको पनि मान्छेहरू अब यहाँ चाहिँ के पनि जोडिन्छ भने पर्यटनसँग पनि जोडिन्छ। फेरि बाटो नै पर्यटनको लागि पनि पर्यटकहरू आउन चाहिँ सजिलो बाटो भयो भने छिटो आउँछ नि त, धेरै आउँछन्।
हो हो।
हामी त अमा आउन मन लाग्ने होइन, त्यहाँ सिमसार छ, त्यहाँ पोखरी छ, एकदम रमाइलो ठाउँ छ नि त।
फेरि हजुरलाई थाहा छ कि छैन, धराने प्रत्येक धरानेको बिघा बिघा जग्गा यहाँ छ।
हो, यता छ फेरि। हो,
धरानेको घर मात्रै त्यहाँ छैन, उहाँहरूको खेतीपाती सबै यहाँ छ।
हो
फेरि हाम्रो पनि के छ भने गाई पाले पनि भैँसी पाले पनि दुध, साग सब्जी, यहाँको फलफुल। अहिले पनि यतिखेर 12 बजे होला सायद धरान व्यापार गरेर जङ्गलतिर फर्किँदैछ।
हो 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 हो
बिहान यस्तो मेला लाग्छ, धरानमा व्यापार लिएर जाने मेला लाग्छ। पहिला पहिला त चिउरा पनि यहीँ ढिकीले कुटेर 3 बजे राति लिएर जान्थे। अब अहिले चाहिँ त्यस्तो अलिक सिस्टम भएन।
हजुर
धरानले हामीलाई धेरै कुरामा बिहान बेलुका खाना खाने वातावरण बनाइदिएको छ।
हजुर
त्यसको लागि रोड त रोडै चाहियो।
हो एकदमै।
धरानबाट आउँदा बाइकमा आउनुभयो होला, सिन्धुलीको घुम्ती यस्तो घुमाइदिएको छ, एउटा कुकाठलाई छल्नको निम्ति रोडै पुरै घुमाएको छ।
अँ हो हो
अनि मलाई कहिलेकाहीँ भन्न मन लाग्छ कि कहिलेकाहीँ त बौलाउनु मन पनि लाग्छ, किनभनेदेखि यो बौला र पागलपन बनायो क्या सरकारले, कि यो जङ्गल हाम्रो होइन।
अँ
मैले त मुख्यमन्त्रीलाई पनि प्रश्न गरेँ क्या कि जङ्गल हाम्रो होइन भन्नु पर्यो। यदि हाम्रो हो भने मन्त्रालयमा प्रधानमन्त्रीमा चाहिँ बैठक राखेर हुन्छ कि 3-4 रुख काट्न सकिँदैन, यति जाबो काम गर्न सकिँदैन।
हो हो, ढिला सुस्ती गरिदिने क्या होइन।
फनफनी घुमाइदिएको छ, त्यहाँ एक्सिडेन्ट भयो भने के हुन्छ?
हो हो, यसलाई हलेसी टोल भन्दो रहेछ होइन हजुर, यो हलेसी टोलको चाहिँ नाम रहन कसरी गयो?
हलेसी टोल,
हलेसी भनेको त फेरि उता खोटाङको हलेसी महादेव हो।
यो हलेसी टोल हलेसी मन्दिर आसपासकै हामी छौँ। लगभग 22-23 घर मान्छे यहाँ 81, 67, 68 सालमा आइयो।
ए
हुन त मेरो घर यहीँ माथितिर लगभग 30 वर्ष त्यहाँ माथि बसेर अलिकति तलतिर झरेका हौँ, आधी किलोमिटर तलतिर झरेका हौँ।
हजुर हजुर
पहिले यो जग्गा थियो, जग्गाको बिचमा बाटो खोलेर पहाडदेखिका हलेसी मन्दिरकै आसपासका मान्छे यहाँ बसेको हुनाले हामीले हलेसी टोल नामकरण गरेका हौँ।
हजुर,
र त्यहाँ गेटमा तपाईँले देख्नुभयो होला, त्यो हामीले श्रम अभियानबाट एउटा हलेसी टोल विकास समिति भनेर एउटा गेट बनाएका छौँ, जुन चाहिँ हाम्रो साबिक भरोल गाविसमा यसरी श्रम अभियानबाट गेट बनाएको छैन।
गेट बनाउनु भएको छ। हो।
यही चाहिँ पहिलो रेकर्ड हो। यो गेट बनाउनुमा हर्क साम्पाङलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको हौसला पाएरै हामीले बनाएको हो। हामी 22-25 घर मिलेर थोरै थोरै पैसा कलेक्सन गरेर मजाले गेट बनाएका छौँ। अब यो गेट बनाउने प्रक्रिया प्रत्येक टोल टोलमा हुँदैछ, श्रम अभियानबाटै हुँदैछ।
ओहो, मैले तपाईँको सामाजिक सञ्जालहरू हेरिरहन्थेँ, विशेष गरी फेसबुकहरूमा होइन। यो सँगै तपाईँले अरू पनि अभियान, यहाँ सरसफाइ अभियान एउटा के उसमा पनि सुरुवात गर्नुभएको थियो, मन्दिर पनि बनाउनु भयो नि होइन?
बनाइयो, मन्दिर बनाइयो। अहिले हालसाल चाहिँ हामीले के गर्यौँ भने यहीँ परतिर एउटा लगभग 1 किलोमिटर बाटो बनायौँ, जुन बाटो विस्तार कार्यक्रम भन्ने नाम राखियो। 12 फुटे बाटोलाई 20 फुट कायम गऱ्यौँ, दुईपट्टि नाला खनेर हामीले सबै त्यो गरिसक्यौँ। अब त्यहाँनिर अलिकति भरोट गिटी हाल्न बाँकी छ।
हजुर
त्यस पछाडि ड्रेन बनाउने त ठुलै बजेट चाहिन्छ। बाटो त हामीले खन्यौँ, श्रम अभियानबाट एक हप्ता लगाएर खन्यौँ।
हजुर
त्यसमा हल्का गिटी हालिएन भने फेरि हिँड्नलाई धेरै गाह्रो हुन्छ, पानी पऱ्यो भने धेरै गाह्रो हुन्छ। अब वडाले चाहिँ हामीलाई ट्र्याक्टर दिन्छु भनेको छ, वडामा ट्र्याक्टर एउटा छ। अब 5-6 वटा ट्र्याक्टर दियो भने त हामी ट्र्याक्टरमा लोड गरेर भए पनि आफै पनि बनाइहाल्छौँ, पैसा दिनु पर्दैन हामीलाई।
हजुर, हो।
तर ट्र्याक्टर चाहिँ 5-6 वटा हुनु पर्यो। एउटा ट्र्याक्टरले अब 50-60 जना मान्छेले भरेर त एउटा ट्र्याक्टर आउँछ, समय धेरै लस भयो, अरू त्यही बस्नुपर्ने भयो। वडासँग बजेट छैन भने ठिक छ, पैसा दिनु पर्दैन, तर 6-7 वटा ट्र्याक्टरको व्यवस्थापन गरिदियो भने त हामी त यस्ता बाटो त कति बनाउँछौँ कति बनाउँछौँ।
र यो हर्क साम्पाङज्यूले धरानमा जुन हुन त श्रम अभियान श्रमदान विगतमा पनि हुन्थ्यो, र उहाँ नेतृत्वमा आएपछि चाहिँ त्यसलाई अझ व्यापकता दिनु होइन, सबैतिर चाहिँ त्यसले प्रेरणा जगायो।
हजुर। यस्तो भयो, श्रम अभियान विगतमा हुन्थ्यो भन्नाले राणा शासनमा पनि हुन्थ्यो, पञ्चायतमा पनि हुन्थ्यो, प्रजातन्त्रमा पनि भयो, आफ्नो गाउँ आफै बनाऊँ भन्ने प्रजातन्त्र आएपछि भएको हो।
हो।
र त्यस पछाडि 51-52 सालदेखि लगभग लगभग 28 वर्ष श्रम अभियानको श्र पनि उच्चारण गरिएन। यस्ता दिग्गज नेताहरू संसदमा पुगे, यस्ता पढे लेखेका मान्छेहरू संसदमा पुगे। पुगिसकेपछि पहिलो काम भएका कल कारखानाहरू खाने काम भयो। सबैजना मिलिमिलीले खाइदिए कि त्यत्रा उद्योगहरू थिए, पञ्चायतकालमा नभएको त होइन नि, उद्योग धन्दा खोलेर देशमा स्वरोजगार उत्पादन गर्नु, जनतालाई रोजगार दिनु, यहाँबाट उत्पादित वस्तु विदेशमा पठाउनु भनेको पञ्चायतले नगरेको होइन। त्योभन्दा बढी गर्नुपर्ने अवस्थामा भएका कल कारखाना सबै बेचेर खाइदिए। श्रम गर्ने त सबै हटि नै गयो। र 28-29 लगभग 30 वर्षको दौरानमा हर्क साम्पाङले जितिसकेपछि श्रम अभियान सुरु भयो र यो 753वटै पालिकामा यो सुरु हुनुपर्छ। यो गरिएन भने हामी नेपाली खैरत छैन। अब त घरको एकजना विदेश गइन्थ्यो, खाडी मुलुक गइन्थ्यो, एकजनाले गएर हाम्रो पेट भरिँदैन। अब लोग्ने स्वास्नी नै जानुपर्ने अवस्था आएको छ हाम्रो पेटको लागि, कमाउनुको लागि होइन। त्यतिसम्म हामी तल झरिसक्यौँ। त्यही भएर श्रमको विकल्प छैन। र हामीले मिलेर काम गर्दा धेरै काम पो हुँदो रहेछ त। यहाँ माथि हैँटा खोला भन्ने छ, पोहोर साल हामीले बजारमा काम गऱ्यौँ, हैँटा खोला सफा गऱ्यौँ। यसपालि हामी अलि माथितिर गाउँ एउटा पोखरी टोल र अर्को गुम्बा लाइन भन्ने दुईवटा टोल छ, दुईवटै गाउँ छ, लगभग 150-200 घर छन्। यो खोला सफा गरिएन भने जे भएको पानी त्यो गाउँमा थुप्रिएर त्यो गाउँ बगाउने डर छ, थुनिएर।
थुनिएर। हजुर।
अनि हामी सफा गर्दैछौँ, 2 हप्ता हामीले त्यहाँ गऱ्यौँ। यो सोमबार पनि हाम्रो ठुलै अभियान छ, त्यहाँ सफा गर्छौँ।
त्यो भनेको श्रम अभियानै।
श्रम अभियान हो। छेउछेउमा लागेका बाँसका बुट्टाहरू हामी काट्छौँ, सबैले जे होस् काट्दै हुनुहुन्छ, खुसी लाग्छ। कसैले सुरु नगरिदिएर रहेछ, सुरु गरेपछि त अटोमेटिक मान्छे त आइहाल्नु हुँदो रहेछ नि।
हो, किनभने सबैलाई आफ्नो ठाउँको विकास चाहिएको छ नि त होइन।
हो।
विकास कसरी हुन्छ चाहिँ विकास गरौँ भन्ने भावना अथवा त्यो चाहना छ जनतामा पनि।
हो।
त्यो हिसाबले तपाईँले भने जस्तै सुरुवात कसैले गर्नु थियो, त्यसको त्यो झिल्को भनौँ न एउटा धरानबाट सुरुवात भयो हर्क साम्पाङजीबाट, त्यो झिल्कोले अहिले बिस्तारै फैलिँदैछ।
हो। हो। हो।
र तपाईँले अघि भन्नुभयो जस्तै राणाकालमा पनि थियो, पञ्चायतमा थियो होइन, त्यतिखेर अथवा त्योभन्दा पछाडि पनि गाउँघरतिर विशेष गरी होइन, गाउँघर पहाडी क्षेत्रहरूमा पनि कुलो बनाउने लगायतको कामहरू हुन्थ्यो श्रमदानबाट। ती श्रमदानहरू र हर्क साम्पाङले सुरुवात गरेको श्रमदानको केही तात्विक केही फरक छ कि उस्ता उस्तै हो?
धेरै फरक छ, धेरै फरक छ।
हजुर।
त्यतिखेरको श्रमदान भनेको चाहिँ अलिकति ठुला ठालुले महाजनहरूले ए फलाना आइज यहाँ काम गर्न भन्ने थियो, हप्की दप्कीमा चल्थ्यो।
हजुर।
धनीमनीले श्रमदान गर्दैन थियो। जति नै यहाँले पहिला पनि श्रमदान हुन्थ्यो भन्ने र गफ गरिरहँदाखेरि धनीमनी ठुला ठालु साहु महाजनले श्रमदान गर्दैनथे। अब अहिले हर्क साम्पाङले थालेको श्रम अभियान चाहिँ जो धनीमनी छ, जो नेता छ, उसले चाहिँ पहिले आएर गर्नु पर्दो रहेछ है भन्ने भयो। बरु सायद गरिबहरू त्यति गएका छैनन्, कलाकारहरू आएर पनि श्रम अभियान गरेका छन् नि। वास्तवमा कलाकारहरू नगरे पनि हुन्छ नि।
गर्नुभएको हो।
भनेदेखि ठुला ठुला धनी मान्छेले उल्टै पैसा दिएर, उल्टै बेल्चा सामग्री दिएर, उल्टै आफूले श्रम गरेर पनि आएको छन् भने पहिलेको श्रम अभियान र यो पालिको श्रम अभियान, हर्क साम्पाङले चालेको श्रम अभियानमा धेरै भिन्नता छ।
हजुर। हजुर।
म त भिन्नता देख्छु। यो भनेको एकदम भित्र आत्मदेखि गरिने श्रम अभियान हो भने पहिलेको चाहिँ करकापमा ठुला बडाले ए फलाना आइज यहाँ काम गर्न आइज भनेर हप्की दप्कीको भरमा गरिन्थ्यो। अहिले त एकदम आफू खुसी, कतिखेर शनिबार आउँछ जस्तो लाग्छ।
हजुर। हो।
ऊ पनि हाम्रो श्रम अभियन्ता हुन्।
ए एकदम खुसी हुनुहुन्छ उहाँ पनि होइन। भनेपछि अहिलेको चाहिँ तपाईँले भने जस्तै सहयोग गरेर अनि पसिना पनि बगाइदिने र प्रकार थियो।
हो, पसिना बगाइदिने। पहिलाको करकापै थियो।
तपाईँको हुन त म एक दिन कुनै दिन यहाँ तपाईँले यो क्षेत्रमा गर्नुभएको श्रमदानमा पनि आउने मेरो पनि इच्छा छ, कुनै दिन म आउँछु पक्कै पनि। यताको चाहिँ माहौल कस्तो छ? धरानमा पनि तपाईँ जानुभएको छ श्रमदानमा, होइन?
हजुर,
र त्यहाँ र यहाँको माहौल के छ, कस्तो पाउनु भएको छ?
यस्तो हुन्छ, मलाई कस्तो लाग्छ भने श्रम अभियान मैले थालिराख्दाखेरि म त कुनै जनप्रतिनिधि होइन, हर्क साम्पाङले ऊ त जनप्रतिनिधि हो, उसले थालेको श्रम अभियान र मैले थालेको श्रम अभियानमा धेरै अन्तर छ। हामी त जाबो भुइँ मान्छे नै हौँ, हामीले आह्वान गर्दाखेरि धेरै मान्छे आउनुहुन्न।
हजुर।
र अर्को कुरो के पनि छ भने आउन त आउनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो पार्टी छ, त्यो पार्टीले के भन्छ कि बा क्रियाशील सदस्यबाट हटाइ पो दिने हो कि भनेर एक किसिम भारी मन बोकेर कहिलेकाहीँ आइदिनुहुन्छ।
हजुर। हजुर।
साथीहरूलाई श्रम अभियान गर्न मन त लाग्छ, तपाईँको काम धेरै राम्रो छ है पनि भन्नुहुन्छ, राम्रो छ भनेर लाइक कमेन्ट सेयर गरिदिनु त म भन्न सक्दिनँ, त्यो त आफ्नो आफ्नो विचार हो।
हजुर। हजुर।
तर उहाँहरू आफै भन्नुहुन्छ तपाईँको अभियान जुन भिडियो हाल्नुहुन्छ हामी लाइक कमेन्ट सेयर गर्दैनौँ, किनभने हामीलाई पार्टीबाट पनि अलिकति सूर्य बस्नेतको कार्यक्रमलाई धेरै बढुवा नदिनु भन्ने आदेश छ भनेर कुनै कुनै साथीहरूले गोप्य रूपमा मलाई कानमा भनिदिनुहुन्छ र मलाई दुःख पनि लाग्छ कि
त्यसो चाहिँ किन गर्दो रहेछ पार्टीहरूले?
यो यस्तो हो।
किनभने
मैले चाहिँ के भनेको हजुरको त्यो काटेँ, ठिक छ, नेकपा एमाले श्रम अभियान गर्छ भने सूर्य बस्नेत त्यहाँ जान्छ, काङ्ग्रेसले गर्छ भने पनि त्यहाँ जान्छ, जसले गरे तापनि पार्टीबाटै उनीहरूले श्रम अभियान गर्छन् भने म जान तयार छु नि त। उहाँहरूले गर्नुहुन्न भने बरक्षेत्र सचेत समूह त कुनै पार्टी होइन नि, आउनुहोस् न सबैजना मिलेर चाहिँ काम गरौँ। बरक्षेत्र सचेत समूहको अध्यक्ष पनि बरु उहाँहरूलाई दिन्छु म। म त सामान्य भएर बसौँला, कुनै पोस्ट पनि चाहिँदैन, तर यो समूहमा आएर हामीले काम गरौँ, जनतालाई काम देखाउँ। त्यस पछाडि मिसन 84मा के भनौँ भनेदेखि सूर्य बस्नेतभन्दा बढी खटेको म हुँ, मलाई भोट दिनुहोस् भन्न पनि त उहाँहरूलाई बाटो खुल्यो नि त, खुलेन र?
हो।
तर काम सँगै गरौँ, पछि चुनावमा लड्ने हो भने म त चुनावमा लड्दिनँ। म त साँच्चै भन्यो भने यसो गीत सित लेख्ने गीत गाउने रहर छ, बिस्तारै बिस्तारै अब 50-51 वर्ष लाग्यो, अब दाँत पनि अलि हल्लिन थाले।
हजुर।
छोरालाई जागिर खान है छिटो एउटा हार्मोनियम किन्दे भनेको, मैले जागिर खान्छु होला तपाईँको दाँत फुस्किन्छ होला, कसरी गाउनुहुन्छ होला भन्छ भने यसो गीत सित गाउने लेख्ने बजाउने खालको मान्छे हुँ म, राजनीति गर्ने मान्छे होइन।
हजुर। भनेपछि तपाईँ एकजना सूर्य बस्नेत होइन, भुइँकवि, तपाईँको अभियानले अथवा तपाईँको गतिविधिहरूले यहाँ राजनीतिक दलहरूलाई यहाँ पनि चुनौती दिइराखेको छ, यसरी बुझ्नु पर्यो है।
हजुर, एकदमै चुनौती दिएको छ उहाँहरूलाई चाहिँ। यो सूर्य बस्नेतले किन थालिएको हो? सूर्य बस्नेतले काम थालिसकेपछि भोलि बा जनतालाई एक कोर्याउने पो हो कि, भोलि चुनावमा उठ्यो भने सबै भोट पो लाने हो कि भन्ने डर छ। तर साथीहरूलाई म के आग्रह गर्छु, म चुनाव लड्दिनँ, म भन्दा बढी खटेर तपाईँहरू काम देखाउनुहोस्, हाम्रै समूहमा आएर काम देखाउनुहोस्, तपाईँको भोट मागिदिने काम मेरो। यदि काम देखाउन सक्नुहुन्न, काम गर्नुहुन्न, श्रम अभियानलाई तपाईँहरूले चाहिँ सामान्य सम्झिनुहुन्छ भने सूर्य बस्नेतले हात बाँधेर बस्दैन, सूर्य बस्नेतले बाध्य भएर तपाईँहरूलाई कुर्सीबाट हटाएर त्यो कुर्सीमा बस्ने क्षमता पनि राख्छ नि। फेरि त्यो त च्यालेन्ज दिन्छु म।
तपाईँले यसो भनिरहँदा 84मा अघि हुन त अघि नै भन्नुभयो, म चुनावमा उठ्ने मेरो मनसाय छैन।
चुनावमा म भर्सेको उठ्ने वातावरण नबनाइदिउन्, साथीहरू आउन्, समूहमा काम गरून् र त्यो समूहमा फर्स्ट को हुन्छ।
यो अहिले तपाईँले जुन अभियानहरू गरिराख्नु भएको छ, अभियानलाई जनतालाई विकाससँग जोड्ने, हुन त तपाईँ जनप्रतिनिधि होइन, तपाईँ आफै पनि जनता हो होइन, र पनि तपाईँले गर्दै हुनुहुन्छ।
हजुर, होइन
यो कामले चाहिँ अघि तपाईँले भने जस्तै दलहरू अथवा दलका नेताहरूलाई चाहिँ ओहो 84को लागि चाहिँ तयारी हो कि सूर्य बस्नेतको, भुइँकविको भन्ने त्यो चाहिँ एउटा त्रसित मानसिकता बनाएको होला नि त।
होइन, आशंका छ, आशंका छ। म क्लियर भन्न चाहन्छु, म राजनीतिमा आउँदिनँ, म आउँदै आउँदिनँ। म आफ्नो अभियान, म कहाँ श्रम अभियान मात्रै लिएर हिँडेको छुइनँ, मैले त स्कुल अवलोकन कार्यक्रम पनि लिएर हिँडेको छु। 8-9वटा मात्रै स्कुल भ्याएँ, हाम्रो 52-53वटा स्कुल रहेछ। प्रत्येक स्कुलमा गएर विद्यार्थी कम भयो भने कसको कारणले भयो, म प्रश्न सोध्न चाहन्छु त्यहाँको प्रशासन हेडमास्टरलाई। एउटा विद्यार्थीमा विद्यालयमा 35जना मास्टर के अरे विद्यार्थी हुन्छ जम्मा, अब त्यो स्कुलको हेडमास्टर ज्ञानेन्द्र कार्की आयो कि पछि पछि कुदिहाल्छ, मेयर आयो कि पछि पछि कुदिहाल्छ, कुनै राष्ट्रपति आयो कि पछि पछि त्यो क्यामेरामा देखा परिहाल्छ। हेडमास्टर, उसको विद्यालयमा 35 जना विद्यार्थी छन् मात्रै।
मात्रै।
यो किन भयो यस्तो भनेर प्रश्न सोध्न चाहेँ। सबैलाई सोध्दैछु, 8वटा स्कुल भ्याइसकेको छु। कुनै कुनै स्कुलमा जान्छु, मोबाइल चलाएर मास्टरहरू 6-6 जना बसेर गेम खेलिरहेको हुन्छ, विद्यार्थी हल्ला गरिरहेका हुन्छन्। किन सर भनेर प्रश्न सोध्न चाहन्छु म, सोध्छु म।
तपाईँले त्यसो गरिरहँदाखेरि ती विद्यालय प्रशासन शिक्षकहरूले तिमीलाई के को चासो भनेर भन्छन् कि भन्दैनन्?
ए हो, तपाईँले सही कुरा गर्नुभयो। कहाँ एकचोटि स्कुलको नामै त नतोकौँ होला यो मिडियामा होइन, एउटा स्कुलमा गएको सर मिसले 3जनाले मोबाइल गेमै होला सायद होइन, चलाइराख्नु, दुईवटा औँला चलाएको त गेम त होला नि, चलाइराख्नु भएको थियो।
न हजुर।
मैले यसो भिडियो खिची गएँ, अनि सर तपाईँहरूको लिजर पिरियड हो कि के हो भन्दा लिजर पिरियड हो भन्नुभयो। लिजर पिरियडमा के के गरिन्छ सर भने मैले 20 मिनट म बसिसकेपछि मैले प्रश्न सोद्धाखेरि कपीहरू काटिन्छ भने, खै कपी भने क्लासमै काटिन्छ, क्लासमा पढाइन्छ कि कपी काटिन्छ भने अक्क नबक्क हुनुभयो। त्यो जस्ताको तस्तै मैले भिडियो हालेँ। त्यस पछाडि बराक्षेत्र नगरपालिकामा पनि मास्टरहरूको सङ्घ रहेछ, मलाई त थाहा थिएन, यता हरेक कुराको सङ्घ सङ्गठन रहेछ, हुँदो रहेछ।
शिक्षक सङ्घ, शिक्षक सङ्गठन के के छ नि त त्यो।
डाइरेक्ट उहाँबाट मलाई फोन आयो। अझ अरू सरहरूले के भन्नुभयो अरे भने अब सूर्य बस्नेतलाई स्कुलमा छिर्न दिनु हुँदैन, मलाई यो दबाब आयो, तपाईँले त्यो भिडियो डिलिट गरिदिनुहोस्, तपाईँले त प्रत्यक्ष सरले देखाइदिनु भएको छ मोबाइल चलाएको, कि भिडियो डिलिट गरिदिनुहोस् कि हाम्रो स्कुलमा तपाईँलाई पस्ने अधिकार छैन। त मेरो व्यक्तिगत तरिकाले मैले भनेको होइन, मलाई साथीहरूले दबाब दिएको कारणले मैले भनेको हो, तपाईँको अभियान त राम्रै लाग्छ भनेर जुन प्रमुखले मलाई भन्नुभयो।
हजुर।
अनि मैले पनि अलिकति गल्ती महसुस गरेँ। ती शिक्षकहरूको चाहिँ आँखामा यसो रेजा लगाएर गोपनीयता गरिदिनु पर्ने रहेछ, अब त्यो एडिट गर्न मलाई आएन।
गोपनीयताको कुरा।
अनि अब चाहिँ त्यसरी म डाइरेक्ट मास्टरलाई पनि घोच्दिनँ, घोचेर मात्रै पनि समस्याको समाधान हुँदैन रहेछ, हामी मिलेर जानुपर्छ। मास्टरको मात्रै गल्ती छैन नि त त्यहाँ, हामी अभिभावकको गल्ती छ कि जनप्रतिनिधिको गल्ती छ कि, अब सबैले आफ्नो आफ्नो गल्तीलाई मम भनेर हामी सुध्रिनुपर्छ।
अथवा विद्यालय प्रशासनको हुन्छ। हो, हो।
म मास्टरलाई घोच्ने, राजनीतिक दललाई घोच्ने, यता घोच्ने कामलाई चाहिँ म अलिकति कम गर्दै गएँ।
यो शिक्षाको कुरा गर्दाखेरि चाहिँ हाम्रो शिक्षा प्रणाली होइन, यसमा चाहिँ व्यापक सुधार गर्नुपर्ने आवश्यकता पनि छ होइन।
हजुर।
जस्तो तपाईँले भने जस्तै शिक्षामा धेरै राजनीतिकरण हुन्छ। अस्ति मन्त्री सुमना श्रेष्ठसँग चाहिँ मेयर हर्क साम्पाङज्यूको त्यो डाइलग होइन, दुईजना बिचको चाहिँ कुराकानी निकै लामो भएको छ र साह्रै सान्दर्भिक कुराहरू भएको छ।
श्रेष्ठ।
मन्त्रीज्यूले यो टिचरहरूमा अथवा शिक्षामा चाहिँ धेरै राजनीतिकरण भयो, शिक्षकहरू चाहिँ पढाउन भन्दा पनि गुणस्तरीय पढाइ भन्दा पनि राजनीतितिर चाहिँ बढी लागेको देखिने अथवा चाहिँ आफ्नो जिम्मेवारी पुरा नगर्ने त्यस्तोहरू चाहिँ अन्त्य गर्ने गरी चाहिँ हामी अब त्यो गृह कार्य गरिरहेछौँ भनेर पनि भन्नुभएको थियो। सँगसँगै यो शिक्षकहरू राजनीतिमा लाग्ने त अघि तपाईँले भने जस्तै मन्त्री आयो को आयो गुरु र कुद्ने होइन, यसो चाकडी गरे यस्तो जिउ हजुरी गर्ने त्यो छँदै नै छ।
हो।
किनभने उहाँहरू पनि कुनै न कुनै हिसाबले पोलिटिक्समै आबद्धता छ नि त।
हो।
त्यसको लागि चाहिँ कडाइ कानुन भए पनि कडाइताका साथ पालना भएको छैन होइन। यो यस्ता नीतिगत रूपमा पनि सुधार गर्नुपर्ने पनि देखिन्छ। अर्को कुरो चाहिँ कडाइका साथ अनुगमन क्या, स्थानीय सरकारले होइन, नगरपालिकाले हुन्छ। तपाईँले भने जस्तै वास्तवमा तपाईँले त अनुगमन गर्नुपर्ने होइन नि त, त्यो त जनप्रतिनिधिले हो नि।
मेरो अधिकारै छैन नि, मेरो अधिकारै छैन। मैले पनि अनुगमन भनेर म गएको छुइनँ। अनुगमन त एउटा अधिकार प्राप्त व्यक्तिले गर्ने हो, तर मैले अवलोकन गर्ने चाहिँ अधिकार मैले राखेँ।
हो, हो, हो,
म नागरिक हुँ, म हिजोको रैती पनि होइन र म जनता पनि होइन, जनताभन्दा माथि उठेको नागरिक हुँ। चाहे मान्छेले घमण्डी किन, यो घमण्डी रहेछ किन नभन्नु, म नागरिक हुँ भनेर म आफूलाई गर्वका साथ भन्न चाहन्छु। नागरिकले अवलोकन गर्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ, अनुगमन चाहिँ होइन।
हो,
अनि सुमना श्रेष्ठको कुरा गर्नुभयो, नयाँ दलको सुमना श्रेष्ठ आइकन उहाँ आएको 15-20 दिन भयो होला, महिना दिन पुगेको छैन होला अथवा महिना दिन पुग्यो होला। नयाँ नयाँ काम हुँदैछ। हाम्रो जडेज स्कुल, जडेज मावि भन्ने सुनसरी जिल्लाको धनी स्कुल हो, 22 बिघाको मालिक हो, सुविधा सम्पन्न छ, प्रत्येक कोठामा क्यामेरा छ, यति राम्रो स्कुल छ, 2400 विद्यार्थी छन्।
यसपालिदेखि के गर्न थाल्यो भनेदेखि जडेजा स्कुल वरपर वल्लो गाउँ पल्लो गाउँ वल्लो टोल पल्लो टोल त प्रशस्ति बोर्डिङहरू थिए। अब बोर्डिङ त जडेजा स्कुलभित्र पो खुलिएछ त। अस्ति मलाई एउटा बैठकमा बोलाइयो, अनि मैले के भने भने यो बोर्डिङको काम चाहिँ नगरौँ न हामी सरकारी स्कुलले। बोर्डिङबाट नानी निकालेर सरकारीमा हालेको छु, सरकारीभित्रै बोर्डिङ पसिसकेको छ, मलाई थाहै भएन।
त्यो चाहिँ कस्तो हो?
यसपालिदेखि 10,000 लिने मन्टेसरी क्लास जुन चाहिँ प्राइभेटले गर्दै थियो, बोर्डिङ सेक्टरले गर्दै थियो भने अब सरकारी हाम्रै जडेजाले 10,000 पैसा लिएर विद्यार्थी पढाउने।
ए।
त्यसबाट 4देखि 5सम्म 5,000 होला सायद, 6 र 6 7लाई 7,000, अनि 8 9 10लाई 9 10 हजार कति पो छ त्यहाँ, मैले बिर्सेँ ठ्याक्कै।
भनेको त्यो चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने।
अङ्ग्रेजी पढाउने। मैले त्यहाँ प्रतिवाद पनि गरेँ। हामी थियौँ होला 30-40 जना, 20-30 जना मान्छे थियौँ। सबैजनाले यो सिस्टम ठिक छ, हाम्रा छोराछोरीले बोर्डिङको इङ्ग्लिस मिडियमबाट पढ्न पाउनुपर्छ भने। मैले के भने भने प्रजातन्त्र आएदेखिको हामीले इङ्ग्लिस रोपेका हौँ। त्यो इङ्ग्लिस किन रोपिएको, बोर्डिङ किन च्याउ जस्तै वरिपरि छरेको भन्नुहुन्छ भने खाडी मुलुकमा जाँदाखेरि भाषा सजिलो हुन्छ भनेर रहेछ। इङ्ग्लिस पढेर त यहाँ त नेपालमा के प्रगति गर्यो, न कल कारखाना खुले न राम्रो विकास भयो। भयो त 30-32 वर्ष भएन बोर्डिङ स्कुल खोलेको, जताततै बोर्डिङ छ त नि। हामीले अन्डा बेचे पनि, दुध बेचे पनि, साग बेचे पनि त्यही बोर्डिङलाई बुझाउँदा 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 अनि हामीले चाहिँ के पायौँ त छोराछोरीबाट? उही खाडी मुलुक जानु पर्ने रहेछ, उही अलि अलिअलि भाषा सिकेर अनि त्यहाँबाट यसो कमाएको पैसा यहाँ ल्याउनु पर्ने रहेछ। अरू बोर्डिङ त इङ्ग्लिसको त कुनै भ्यालु नै भएन नि त। हामी नेपाली पढौँ न, नेपाली माटो पढौँ, नेपाली भूगोल पढौँ, भाषा केही होइन नि। अहिले हाम्रो मोबाइलमा मैले मजाले मेरो नाम फलानु हो भने र ट्रान्सलेट इन्टु इङ्ग्लिस गऱ्यो भने my name is फलानु मेरै आवाजबाट ट्रान्सलेट गरिदिन्छ। जमाना यस्तो आइसक्यो, प्रविधि भइसक्यो भने इङ्ग्लिसलाई मान्यता नदिउँ, हामी नेपाली पढ्यौँ भनेको होइन।
प्रविधि त्यति विकास भइरहेछ।
पैसा तिरेर पनि हामी सरकारी स्कुलभित्रै बोर्डिङ स्थापना गर्छौँ भने अहिले पैसा उठाउन थाल्दैछन्।
यो चाहिँ ठ्याक्कै तपाईँले एउटा बहुत गम्भीर कुरो विषय उठान गर्नुभयो कि।
अनि यो सुमना श्रेष्ठ आउँदैमा चाहिँ फेरि अब सरकारी स्कुलमै बोर्डिङ भइदिनु पर्ने, हामीले पैसा तिर्दिनु पर्ने। अनि नयाँ भन्ने दलले चाहिँ के हेर्छ, के सोध्छ? त्यसै हर्क साम्पाङले रवि लामिछानेको विरोध गरेको होइन रहेछ।
त्यो राजनीतिक विषय अलिक फरक पाटो हो होइन, तर तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ जस्तो अहिले सरकारी विद्यालयहरूमा पनि यो इङ्ग्लिस मिडियमबाट, अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गरेको देखिन्छ। आकर्षण के विद्यार्थीहरू निजी बोर्डिङतिर गयो भनेर सरकारी विद्यालयहरूले अङ्ग्रेजी माध्यमबाट पढाउन थालेको, तर त्यसो गर्दाखेरि फेरि तपाईँले भने जस्तै फी चाहिँ फेरि महँगियो, हेर्नुहोस् है अब होइन,
बकाइदा गार्जेनबाट लिने। अनि बोर्डिङ र सरकारीमा के
अन्तर भयो भन्ने यो चाहिँ एउटा व्यापक अहिले प्रश्न उठिरहेछ। धरानका विद्यालयहरूमा पनि यो प्रश्न उठिरहेछ।
फेरि किताब पनि तपाईँको अभिभावकले किन्नु पर्ने, स्कुलले नदिने रहेछ।
नाम मात्रै सरकारी, सबै अरू चाहिँ बोर्डिङ जस्तो भयो भन्ने यो जुन छ नि यो विषय, यसमा चाहिँ इन्ट्रेस्टिङ एउटा के छ भने निजी त निजी भइहाल्यो बोर्डिङ होइन, किनभने उसको त्यो निजी लगानी भयो, निजी चाहिँ टिचरहरूलाई तलब दिनुपर्ने भयो। यता सरकारी विद्यालयहरूमा त सरकारले नै दिइरहेछ नि त होइन, सेवा सुविधाहरू सबै। भनेपछि त्यो अतिरिक्त चाहिँ के को लागि हो त रकम उठाएको सरकारीले भन्ने एउटा प्रश्न छ। यसमा चाहिँ तपाईँले भने जस्तै स्थानीय सरकार अहिले त माविसम्म त स्थानीय तहलाई दिएको छ अधिकार शिक्षाको, उहाँहरूले यी सबै कुराहरू विश्लेषण गर्नुपर्ने होइन।
मेरो एउटा लाटो मूर्ख सोचाइले म त्यति धेरै विश्लेषण गर्ने मान्छे त होइन। यो इङ्ग्लिस स्थानीय तह आइकन अथवा त्योभन्दा अगाडि यो पञ्चायत ढलेदेखि नै सबै कुरो इङ्ग्लिस सिस्टमले सिकाउने, हरेक कुरो इङ्ग्लिस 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 भनिसकेपछि यहाँको संस्कृति सबै हरायो। हाम्रो संस्कृति मास्ने भनेको इङ्ग्लिस बीजारोपण गरेर हो, बोर्डिङ स्कुल खोलेर हो। अझ सरकारीलाई पनि त्यसलाई चाहिँ बोर्डिङमा ढालिसकेपछि हाम्रो संस्कृति, वेशभूषा, हाम्रो नैतिकता केही नै रहेन। अब केही नै रहँदैन, हाम्रो मौलिकता भन्ने कुरो केही नै रहँदैन। अब सबैले वल्लो घर पल्लो घर पनि इङ्ग्लिस बोले भयो। यो हाम्रो संस्कृति मास्न भित्राइएको भाषा हो।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्यो र यो भएको पनि हुने पनि त्यही हो।
खैर अब यो शिक्षाको पाटोलाई अलिकति फेरि छोडेर होइन, हामी यही अब यहाँको वातावरण माहौलको विषयमा यतातिर अलिकति जान मन लाग्यो मलाई। म आउँदै गर्दाखेरि अघि हामीले बाटोको कुरा त गरि नै हाल्यौँ होइन, बाटो एकदमै पहिले आउँदाखेरि धुलै धुलो भएर आइन्थ्यो भने यसपालि पिचै पिच हुँदै आइयो।
हजुर।
र सँगसँगै पुरानो परम्परागत घरहरू होइन, तपाईँको चाहिँ काठको अनि टिन लगाएको हुन्छ नि टाढे घरहरू, सँगसँगै फेरि बिल्डिङहरू पनि एकदमै बढ्दै गएको देखेँ मैले। भरोल जुन हाम्रो पहिले ग्रामीण परिवेश थियो, अब बिस्तारै यो सहरीकरणतर्फ जाँदै गरेको मैले देखेँ होइन दाइ?
हजुर।
अब यता बिस्तारै सहरीकरण उन्मुख भइरहेको रहेछ होइन यो भरोल अब।
हो, अब यो सहरीकरण त हुँदैछ, यो हाम्रो फेरि अर्कै किसिमको सहरीकरण हुनेछ।
ए हजुर
यो सहरीकरण भन्नाले पुरै सहरीकरण होइन, हाम्रो खेतीपाती हुन्छ।
हजुर
अब घर त काठको घर, काठ त्यति पाउनै छोडो, अब सिमेन्टे दले घर बनाउनु परिगयो। र यस्तो खालको हाम्रो यो साबिक भरुल गाविस अथवा कालन्जर वरिपरि चाहिँ यस्तो राम्रो छ। यहाँको जग्गा जमिन उस्तै छ, यहाँ जे उत्पादन गरे पनि ठ्याक्क धरान पुगिहाल्छ।
हजुर हजुर
यहाँबाट त्यो आधी पिच भएको छ, त्यो पिच कम्प्लिट हुने बित्तिकै हामी 8 मिनटमा घोपा क्याम्प पुग्छौँ, मात्र 8 मिनटमा यहाँबाट।
यहाँबाट? ओहो।
र अहिले हामीलाई चाहिँ 12 मिनट लाग्छ, बिचमा त्यो अलिकति अप्ठ्यारो बाटो छ, 8 मिनटमा पुगिन्छ।
हजुर।
र तपाईँको 14 मिनटमा भानुचोक पुगिन्छ, 13-14 मिनटभन्दा बढी लाग्दैन। म जस्तो मान्छेले बिस्तारै हाँक्दा पनि लाग्दैन, त्यति छोटो बाटो छ।
ओहो। हजुर।
अझ म त के भन्छु भने यो चतरा, साबिकको चतरा, साबिकको भरोल गाविस, साबिकको बक्लौरी अथवा हाम्रो 1 नम्बर 2 नम्बर चतरा, 3 4 5 भरोल, 6 र 7 बक्लौरी, खुकुरीको आकारको चिन्ह छ नक्सामा हेर्नुहोस् है। त्यो खुकुरीको आकारले कता, त्यो धारपट्टिले कता देखाउँछ भने धरान देखाउँछ।
धरान देखाउँछ। हजुर।
र समग्र जोड्यो भने एउटा सर्कल बन्छ। यो भनेको मैले बेला बेला कविताबाट पनि भनेको छु, यो तिनवटा साबिकको गाविस धरानसँग मिलाउने हो भने हङकङ सहर यहाँ बन्छ। धराने लाहुरेहरू चाहिँ हङकङ जानु पर्दैन, हङकङीहरू चाहिँ यहाँ आउँछन् कि।
यहाँ आउँछन्। ओहो।
यति राम्रो महानगरपालिका बन्छ। धरान महानगरपालिका भनौँ या बराक्षेत्र महानगरपालिका भनौँ, नाममा अलिकति मिलाउनु पर्ला। यो एक दिन धरान उपमहानगरपालिका महानगरपालिका बनाउँदाखेरि साबिक तिनवटा पालिका, तिनवटा पहिलाका चाहिँ गाविस यो जोड्न आवश्यक छ।
गाविस।
यति भएपछि सम्पूर्ण कुरा खेतीपाती, मठ मन्दिर, हरेक कुराहरू यहाँका सिमसारहरू भए, यहाँ नहुने कुरा भने केही छैन, ठ्याक्कै हङकङ सहर बन्छ यो।
ओहो, साह्रै गजबको कुरा गर्नुभयो।
र यति भइसकेपछि चाहिँ त्यस पछाडिको मेयर हामीले हर्क साम्पाङ, महानगरपालिका भइकनको मेयर हर्क साम्पाङ पाउन पाएदेखि हङकङ सहरको नमुना यहाँ देखाउन सकिन्छ।
भनेको खेतीयोग्य जमिन पनि छ, प्राकृतिक सम्पदा पनि छ होइन, सिमसार छ।
सबै कुरो यो जङ्गलबाट बाइक हाँकेर सरर हिँड्दाखेरि तपाईँलाई अलिकति असहजिलो, शरीरमा अलिकति कस्तो कस्तो महसुस भएको छ भने चारकोसे झाडीमा बाइक हाँकेर जानुहोस्, पल्लो छिप्पो तपाईँ निको भइसक्नुहुन्छ।
हो
त्यस्तो स्वस्थ वातावरण छ क्या।
हो। अब यस्तो प्रचण्ड गर्मी हो नि त चैत। अघि हामी आउँदाखेरि कति शीतल आनन्द होइन अनुभूति भयो क्या हामीलाई आउँदाखेरि। अब त्यो यसो हेरौँ है, रुखहरू एक नासको जस्तो पनि देखिने त्यो लाफ्राहरू होइन, हरियो त्यसै पनि हरियो परियो छ, बाटो सललल बगेको नागबेली जस्तो तपाईँले भने जस्तै नागबेली बनाउनुको पनि छुट्टै कथा कहानी छ, तर त्यसले पनि एक किसिमको क्या अब रमाइलो, अरे नागबेली बाटोमा हिँडे जस्तो होइन, आकर्षण छुट्टै देखिने।
हो हो हो
अनि दाजु यो अघि त्यही तपाईँले जुन अभियान सुरु गर्दाको यहाँ राजनीतिक दलका साथीभाइहरूले जुन भनेको कुरामै फेरि मलाई जोडिन मन लाग्यो होइन।
हजुर।
तपाईँले अघि प्रश्नै भन्नुभएको छ 84मा म उम्मेदवार हुने होइन, चुनाव लड्ने होइन, तर परिबन्ध पर्यो भने फेरि होइन उठ्न पनि सक्छु भन्ने खालको हार मानेर म हात बाँधेर बस्दिनँ होइन।
म हुन्न, होइन, म हात बाँधेर बस्दिनँ, म हात बाँधेर बस्दिनँ।
कस्तो परिस्थिति बन्दा चाहिँ तपाईँ उम्मेदवार हुने हो तपाईँ?
यस्तो हो, जस्तो अब बराक्षेत्र सचेत समूह भनेर एउटा समूह गठन गरियो, दुःख लाग्छ।
ए तपाईँले यहाँ समूह गठन गर्नुभएको छ?
17-18 जनाको एउटा समूह छ, त्यतिको अध्यक्ष मलाई बनाइदिएको छ साथीहरू सबैजना मिलेर। अहिले भन्नुहुन्छ भने समूह त भन्छु, म एक्लो छु, 16-17 जना साथीहरूले मलाई छोडिसके।
ए
र पनि म बराक्षेत्र सचेत समूह भन्न छोडेको छुइनँ।
होइन, पहिले पहिले चाहिँ के कुरा भएर उहाँहरू जोडिनु भएको थियो, पछि के
म फिट्टो एक्लो छु अहिले। पहिला यस्तो हो, हामीले थालेको अभियानमा भिड देखेपछि हाम्रा मेयर साहब आएर खोलामा पसेर त्यो फोहोर निकालिसकेपछि हैटे खोला।
हैटे खोला कि के भन्छ? हैटे खोलामा।
त्यसरी समग्र 150-200 जनाको भिड देखेपछि मान्छेले भिडलाई पछ्याउँदो रहेछ। अब अहिले मेयर साहबले पनि हाम्रो अभियानलाई साथ दिनु भएन, उहाँले के बुझेर साथ दिनु भएन। अनि अहिले कुनै ठाउँमा यसो केही काम गर्न खोज्यो, मेयर साहब त आउनुहुन्न अथवा भिड आउँदैन, म एक्लो हुन्छु।
हजुर।
एक्लो मान्छेलाई त्यति साथ दिँदैन रहेछन्। हुँदा हुँदै आज एउटाले छोड्छ, भोलि अर्काले छोड्छ, गर्दा गर्दै वर्षेत्र सचेत समूहमा फगत म एक्लो छु। र पनि म यसलाई समूह नै भन्छु, किनभने कुनै दिन साथीहरू आएर जोडिनुहुन्छ, मलाई आश छ। यो सचेत समूहको अध्यक्ष उहाँहरूले लिनुहोस् बरु, तर यो समूहलाई अगाडि बढाउँ। समूह भएर काम गर्दा अर्कै मजा आउँछ। म एक्लै हुन त म एक्लो त कसरी भन्नु, कुनै टोलमा गएर मैले काम थालेँ भने त्यही टोलवासी पनि 20-22 जना त भइहाल्छ।
भइहाल्नुहुन्छ।
म त एक्लो कहाँ छु र? भोलि तपाईँहरू राजनीतिमा आउनुहुन्छ भने आउनुहोस् न, समूह सम्हाल्नुहोस्, श्रम गर्नुहोस्, चुनावमा लड्नुहोस्, जनताको मन रिझाउनुहोस्, मेरो पनि मन रिझाइदिनुहोस्। तपाईँको नाममा कविता लेख्छु, तपाईँको नाममा कविताबाट मजाले गाउँघरमा चाहिँ भोट माग्न हिँडिदिन्छु।
हजुर।
जोड्यौँ न, के छ त? मैले त न बाउले राजनीति गरे, मेरो मूल घर तल्लो घर हो, न हजुरबाउले राजनीति गरे, न जिजुबाले राजनीति गरे, मैले पनि गर्नुपर्छ भन्ने छैन त।
हजुर।
मलाई राजनीतिमा इन्ट्रेस्टै छैन। म राजनीति गर्दिनँ, तर विकास नेतृत्व गर्छु गर्छु। साथीहरू हात बाँधेर बस्यो भने म उनीहरूले श्रम गर्दैन भने मैले हारे पनि श्रम अभियान चलाउँछु नि, अब जिते पनि चलाउँछु। मैले हर्क साम्पाङबाट सिकिसकेँ, म जीवनभर अभियान चलाएर हिँड्छु। अब भोलिदेखि 81 साल लाग्यो, अलिकति मैले आफ्नो कार्यव्यस्तताले मैले भ्याइनँ। भोलिदेखि नै म एउटा अभियान लिएर हिँड्ने विचार गरेको थिएँ।
हजुर।
जुन हर्क साम्पाङको कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्ने अभियान छ नि, अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो अभियान श्रम अभियान भन्दा पनि ठुलो अभियान लाग्छ है।
हजुर।
जति पनि अभियान छ नि, अभियानको राजा भनेको कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री। अहिले हेर्नुहोस् त, 32 सिटे हाम्रो बाहुन बाजेको हेर्नुहोस् त, 80 सिटे 90 सिटे, मैले त्यसको बारेमा कविता अस्ति भने पनि, 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 32 सिटे बाहुन बाजे महँगोमा बिके भनेदेखि कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भइदिएको भए यस्तो 32 सिटेको राजा हुन्थ्यो होइन। अब हेर्दा नि 20-21 सिटे पनि प्रधानमन्त्री बन्ने दौडमा कुदिरहेको छ रवि लामिछाने। यो प्रधानमन्त्री भयो भने के चाहिँ गर्छ चाहिँ के, फेरि केही गर्न सकिँदैन, 80 सिटे 90 सिटले खिचिहाल्छन्। भनेदेखि यो अभियानको एउटा गीत लेखेर म समग्र धेरै त भन्न सक्दिनँ, सुनसरी जिल्ला घुम्ने अभियानमा लाग्दैछु साइकलमा, पछाडि बुफर बाँधेर म घुम्छु।
यो राष्ट्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख,
कार्यकारी प्रमुख भनौँ, राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, यो हुनुपर्छ भनेर म साइकलमा बुफर बाँधेर म समग्र सुनसरी जिल्ला चाहिँ प्रत्येकलाई जनताले बुझ्ने गरी गीत गाउँदै म हिँड्छु।
यो चाहिँ कहिले गर्ने हो यो तपाईँले यो अभियान?
यो मैले वैशाख 1 गते भोलिदेखि भन्ने थियो, मैले अलिकति राम्रो क्रिएटिभ सिर्जना निकाल्न सकेको छुइनँ, मेरो आफ्नो कार्यव्यस्त घरायसी कामले गर्दा पनि,
यो
तर म चाँडै गर्छु। र यसको उद्घाटन, यो गीतको उद्घाटन म हर्क साम्पाङ भए ठाउँमा गएर आफ्नो सिर्जना उहाँलाई सुनाउँछु पहिला। उहाँबाट अनुमोदन भएपछि यो कार्यक्रम त उहाँकै हो। यो नेकपा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनेको त योजना त होइन हो। उहाँहरूले संसदमा कहिलेकाहीँ राजेन्द्र लिङ्गदेनले कुरो त उठाउनुहुन्छ, तर जनताले बुझ्ने तल्लो तहबाट त उठाउनु भएको छैन।
छैन।
उहाँले चाहिँ हर्क साम्पाङले उठाउनु भएको हुनाले उहाँलाई सुनाएर त्यस पछाडि म जिल्लाभरि डुल्नेछु। यो चाँडै हुन्छ, त्यो वैशाखभरिमा म गर्छु।
अब तपाईँ जब हर्क साम्पाङज्यूको अभियानमा जोडिनु भएको छ होइन, तपाईँ धरान पनि आउनुहुन्छ, कविता सुनाउनुहुन्छ, पोकाको पाइप अभियानमा पनि जानुभयो, माथि वृक्षारोपणमा पनि जानुभयो। यता चतरा के अरे बरा क्षेत्र या स्थानीय राजनीतिक नेतृत्वहरूले चाहिँ तपाईँलाई के भन्छन्? अब केही कुराकानी त भएको होला नि। जस्तो हर्क साम्पाङ भएको ठाउँमा पनि राजनीतिक दलहरू भर्सेस हर्क साम्पाङ भइरहेछ कि त्यहाँ पनि होइन, हर्क साम्पाङ एक्लो भर्सेस अरू सबै दलहरू एकातिर हुनुहुन्छ, विज्ञप्ति जारी गर्नेदेखि लिएर होइन, विभिन्न गतिविधिहरूमा त्यो देखिन्छ सिनारियो, परिदृश्य भनौँ न। अब यहाँ यो ठाउँ त हर्क साम्पाङको चुनावी क्षेत्र होइन, यहाँ छुट्टै नगर हो। तर तपाईँ उहाँको अभियानहरूमा जोडिराख्दाखेरि उहाँको शुभेच्छुकको हिसाबले, अब समर्थक भन्न मिल्दा नमिल्दा शुभेच्छुक तपाईँ आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ? यो हर्क साम्पाङको चाहिँ समर्थक अथवा झोले भयो भन्ने खालको कुराहरू तपाईँलाई भन्छन् कि भन्दैनन्?
यहाँ कस्तो हुन्छ भने हर्कको हल्लुड आयो भन्छन् मलाई।
ए हल्लुड,
हाम्रो चाहिँ हल्लुड जोडिँदो रहेछ, अरू पार्टीको चाहिँ झोले हुँदो रहेछ। वास्तवमा झोले भन्नु हल्लुड भन्नु यो चाहिँ आजभन्दा 50 वर्ष अगाडिको हामी सानो केटाकेटी हुँदा पनि दिदीहरूलाई भाइहरूलाई ए ओठे ए दारे भन्थ्यौँ नि।
अलिक गिज्याउने होइन?
अहिलेका नानीहरूलाई चाहिँ ओठे भनेको के हो, दारे भनेको के हो, यो नराम्रो, यो के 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 भनिन्थ्यो। पहिला त हामी अशिक्षित थियौँ। यो अहिले हर्केको हल्लुड पनि भन्छन् मलाई।
ए
मलाई जे भने पनि खुसी लाग्छ, यस्ता शब्द नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ दुःखको कुरा हो। नढाँटी तपाईँलाई भन्नुपर्दा यहाँका जनताहरूले, हाम्रो साबिक भरौल गाविस अथवा बरा क्षेत्रवासीहरूले हर्क साम्पाङलाई धेरै मन पराउनुहुन्छ। जो पार्टीका कार्यकर्ता छन्, यी 7 पार्टीका सक्रिय कार्यकर्ताहरू, तिनीहरूले एकजनाले पनि हर्क साम्पाङलाई मन पराउँदैनन्, एकैजनाले मन पराउँदैन। र उहाँहरूको पनि जोड बल के छ भने सूर्य बस्नेतले अब श्रम अभियान चालुन्, हर्कको कुरा नगरून्, जे गरून् बराक्षेत्रवासीको निम्ति गरून्, हर्क साम्पाङसँग नजाउन्, नजोडिउन्। हामी सूर्य बस्नेतलाई मान्छौँ, हामी बराक्षेत्र सचिवसँग पनि टुटाउँदैनौँ र यहाँका राजनीतिक दलहरू पनि हामी सहयोग गर्न चाहन्छौँ, तर हर्कसँग नजोडिउन्, त्यो नाता टुटाइदिनु भन्ने उहाँहरूको भनाइ छ।
ए
म चाहिँ के भन्छु भने उहाँहरूले पनि त नाता मार्क्सवादसँग टुटाइदिए कति राम्रो हुन्थ्यो, लेनिनवादसँग टुटाइदिए कति राम्रो हुन्थ्यो। हाम्रा र्याले प्रधानमन्त्री 6 चोटि प्रधानमन्त्री मन्त्री भएका र्याले शेरबहादुरको नाता टुटाइदिए कति राम्रो हुन्थ्यो। म हर्क साम्पाङको नाता आजको भोलि टुटाइदिन्छु, मलाई मतलब पनि भएन,
तर उहाँहरूले पनि आफूलाई स्वतन्त्र बनाउनु पर्यो त्यो ढङ्गले।
बनाउनु पर्यो। मलाई त हर्क साम्पाङसँग के मतलब त, म मेरो नगरपालिकामा जनताले जीवन त्यो गर्न तयार छु, तर उहाँहरू पनि स्वतन्त्र हुनु पर्यो।
हजुर।
म आजको भोलि नाता टुटाइदिन्छु। नभएदेखि गुरुलाई गुरु मान्नुपर्छ। सात समुद्र पारीको लेनिनको सिद्धान्त मैले घोकेको होइन, हर्कको सिद्धान्त घोकेको हो। हर्कको हुबहु राम्रा कुरा मैले कपी गर्दाखेरि धरानीले मलाई गाली गर्न पाउनुहुन्न, हर्क साम्पाङले ए मेरो कपी गरेर भन्न पाउनुहुन्न, यो मेरो अधिकार हो। उहाँको राम्रो कुरा सबै हुबहु म सञ्चालनमा ल्याउँछु। म पहिलो कार्यकर्ता म हर्क साम्पाङको बन्न चाहन्छु। धरानदेखि बाहेकको सायद नेपालको पहिलो कार्यकर्ता सूर्य बस्नेत हुँदैछ र उहाँले गरेका नराम्रा कामहरूको खण्डन पनि मैले जति अरूले गर्न सकेको छैन। म त भन्छु बेला बेलामा भएको एउटा हर्क साम्पाङ हराउँछ कि क्या हो, घमण्डले अब पतन गराउँछ कि क्या हो भन्नेदेखि लिएर हर्क साम्पाङ ढाड दह्रो बनाएर आऊ च्यालेन्ज दिने व्यक्ति पनि मै हुँ।
पनि भन्नुभएको छ। हो
त्यति मात्र होइन, उहाँलाई त 4-5 वटा कविता मार्फत मैले ठोकिसकेको छु।
हो
र पनि मलाई खुसी के लाग्छ भने अरूलाई बाधे गुइठे भन्नुहुन्थ्यो होला, मैले चाहिँ म भाग्यमान रहेछु, मैले आजसम्म उपनाम पाएको छुइनँ, उहाँबाट पाएको छुइनँ।
उहाँबाट। हजुर हो।
अनि उहाँमा पनि अलिकति रहेछ जस्तो लाग्छ, विश्लेषण गर्ने, गाली गर्ने, आलोचना सहने, सहँदैन नि त भन्छन्, हर्क साम्पाङले सहनु हुँदो रहेछ।
अथवा आलोचनालाई स्वीकार्ने।
मैले बार बार म जब भुइँमा जान्छु कता म ढाड भाँच्नु, ढाडै भाँचिन्छु भन्दा सुद्धा भोलिपल्ट मसँग 20 मिनट कुरा गर्नुभयो,
ए ए फोनै गर्नुभयो।
फोनै गर्नुभयो, 20 मिनट कुरा गर्नुभयो।
हजुर।
यस्तै हो, नरिसाउनु होला भन्नुभयो। मेरै घरमा सिमाना ठोक्न आउँछु, मेरो चाहिँ अमासिमसर मेरो भन्दाखेरि मेयर साहब मैले हाँसेर बस्नु नि त, म त ढाड भाँच्छु, मैले त हकिकत भनेको भने।
किनभने त्यतिखेर चाहिँ यो सिमाना भन्ने चिज चाहिँ बहुत सेन्सिटिभ विषय हो क्या होइन।
हो
त्यही सीमाको एक इन्चले युद्ध भएको छ चाहिँ होइन, अब विभिन्न मुलुकहरूमा।
हो। त्यस पछाडि सिमानाको कुरा गर्नु भएको छैन, खुसी लाग्छ। यो सिमाना हो, धरानको पर्छ भने लानु होला, हामी बराक्षेत्रवासीले मेरो चाहिन्छ म भन्दिनँ। तर एउटा कुरो के हुन्छ भने बराक्षेत्रका मेयर बस्नु, धरानको मेयर बस्नु, जिल्लाको बस्नु, केन्द्रको बस्नु र सात सिमाना छुट्याउनु, 81 धरानले आएर किलो ठोक्छ भने बराक्षेत्रलाई नराखिकन किलो ठोक्छ भने यो त सही कुरा भएन नि त। उहाँहरूको पर्छ भने लाँदा भइगयो नि।
हो, त्यो व्यावहारिक पाटोबाट पनि मिलाउनु पर्छ, एउटा नीतिगत रूपमा त होइन, तपाईँले भने जस्तै एकलौटी गर्नु हुँदैन भन्ने विषय पनि।
मिलाउनु पर्छ, एकलौटी त गर्नु भएन नि त। त्यतिको विरोध मात्रै हो। पर्छ भने ठिक छ, अब के कस्तो हाम्रो पनि लगानी होला, हाम्रो फिर्ता हुन्छ हुँदैन, हाम्रो पनि करोडौँ लगानी भएको छ, यो त राज्यले गर्ला नि त, यो त कुनै ठुलो कुरो होइन, इन्डिया होइन, यो त भुटान होइन, हामी त एउटै ठाउँको, भोलि त एउटै पालिकाभित्र बसौँ भन्ने मेरो लक्ष्य हो भने
हो, एकदमै। भोलि तपाईँले भने जस्तै धरान उपमहानगरपालिका छ, भोलि महानगर त हुनुपर्छ, त्यसको लागि त अब विस्तार हुने ठाउँ कता भन्दाखेरि यतै हो, होइन?
अनि हुनुपर्छ, यतै हो। सबै कुरोबाट समृद्ध तुल्याउने हो भने साबिक तिनवटा गाविस धरानसँग जोडिनुपर्छ, जुन चाहिँ हाम्रो लागि पनि धेरै फाइदा, धरानको लागि पनि धेरै फाइदा, समग्र नेपालको लागि धेरै फाइदा।
हो।
काठमाडौँ महानगरपालिका भन्छन्, चितवन महानगरपालिका भन्छन्, एकचोटि यति तिनवटा साबिकको गाविस मिलेर देखाइौँ त। पोखरा महानगरपालिका भन्छन्, सबभन्दा कान्छो महानगरपालिका यो हुनेछ र यो सबभन्दा फर्स्ट पनि हुनेछ।
पक्कै पनि। त्यही त दाजु, एकदम कुराकानी निकै लामो पनि हुँदै गएको छ। अब तपाईँलाई हर्क साम्पाङ मेयरज्यूको चाहिँ के चिजले चाहिँ एकदमै तपाईँलाई तानेको हो क्या त्यो?
यस्तो हुन्छ, यो हर्क साम्पाङको के छ भने जब जितेर जनप्रतिनिधि भएर मेयर जस्तो गरिमामय पदमा बसिसकेपछि त्यो मान्छे श्रम गर्न तल ओर्लिन्छ भने ढुङ्गा बोक्न, गिटी कुट्न, माटो बोक्न हिँड्छ भने सुविधा सम्पन्न गाडी दिएको छ, सेक्युरिटीहरू बडीगार्डहरू दिएको छ, त्यसरी पदमा बसेर तल झरेर जनता भन्दा पनि अझ तल झरेर काम गर्छ भने त्यो जस्तो महान व्यक्ति को हुन्छ र? हिजो हर्क साम्पाङले अभियन्ताको रूपमा काम गर्दै गर्दाखेरि श्रम अभियान त साह्रै साह्रै चालेको जस्तो मलाई लागेन। हो, बोल्दै हिँड्नुभयो, भाषण गर्दै हिँड्नुभयो, विरोध गर्दै हिँड्नुभयो, श्रम अभियान त उहाँले चाल्नु भएन। उहाँ पदमा जितेर चाहिँ गइसकेपछि अब सुविधा भोग गर्नुपर्ने अवस्थामा अनि श्रम अभियान थाल्दाखेरि मेरो मन छुयो। नेताले त यसरी गर्छन् भने हामी जनताले के हेरेर बस्ने, साथ त दिनु पर्यो। मैले यो कुरा हाम्रो नगरपालिकाका मेयरलाई पनि भने, हर्क साम्पाङलाई बोलाएर श्रम अभियान सुरु गरौँ न, यो त देशव्यापी हुन्छ, केही फरक पर्दैन, उहाँ स्वतन्त्र हो, हामी यहाँ नेपाली काङ्ग्रेस जित्नु भएको छ, त्यो त पार्टीभित्र नजाउँ, तपाईँ पनि स्वतन्त्र भइसक्नुभयो, नगरपालिकाको मेयर भए स्वतन्त्र भइगयो नि, पार्टी त छोडिसक्नुभयो। म बोलाउँछु, मैले बोलाउँदा हर्क साम्पाङ आउनुहुन्न, त्यहाँ पदीयता पनि हुँदो रहेछ, अर्काको एरिया भन्लान् के भन्लान्, तपाईँले बोलाउनु होला। बाहुन विधिबाट चट्ट मन्त्र उच्चारण गरेर श्रम अभियान बराहक्षेत्र नगरपालिकामा सुरु भयो भनेर हर्क साम्पाङज्यूलाई अगाडि राखेर हामीले श्रम सुरु गरौँ। नेपालभर सबैले त्यसो गर्छन्, हामी छिमेकी जोडेका पनि हौँ भने मैले। हर्कको नामै नलिनु भन्नुहुन्छ हाम्रो मेयर साहबले, उहाँ कार्यकर्ताले पनि नामै नलिनु भन्छन्, अरू विपक्षी दलकाले पनि नामै नलिनु भन्छन्।
है।
ए बाबा, नाम म कसैको लिन्छु, ठिकै छ, तपाईँहरूको नेताको नाम म लिन्छु नि त, नेताले राम्रो काम गर्नु पऱ्यो नि त भन्दा उनीहरूको नेताले राम्रो काम गर्दैन। हावाको तालमा ए सुविधा लिएर हिँडेका छन्। अघि भर्खर जाने पनि हाम्रा वडा सदस्य हुन्,
हजुर। ए
वडा अध्यक्ष त्यस्तै छन्, अल्छी खालका छन्। सामान्य ज्वरो आउँदा पनि उहाँहरूलाई राज्यले बेहोर्छ, बाइकमा तेल पनि हालिदिन्छ। एउटा वडा अध्यक्षको पनि अहिले हिसाब गरेर भने 50-60 हजार रुपियाँ खर्च राज्यले बेहोरिरहेको छ। तलब 20-21 हजार भए पनि प्लस 20-21 हजार अर्को थपेर बेहोरिरहेको छ। काम भन्ने कुरो गर्दैनन्, दुःख लाग्छ कि। त्यही भएर पनि हामीले हर्क साम्पाङको बाटो, अझ म त हर्कवाद भनेर मैले एकचोटि भनेको पनि छु कवितामा।
हो, तपाईँले भन्नुभएको छ हर्कवाद।
हर्कको नराम्रो कुरा छोडिदिउँ, हेर्दै नहेरौँ। उहाँले धेरै स्ट्याटस लेख्नुहुन्छ, त्यो पनि हेर्दै नहेरौँ, एउटै हेरौँ श्रम अभियान। अझ उहाँको त सुधार बार भन्ने पनि छ, शुक्रबार, त्यहाँ त जान पनि पाएको छैन, एकचोटि जाउँला भन्ने छ, सफाबार भन्नुभएको छ, जनमत बार भन्नुभएको छ।
बिहिबारलाई सफाबार भन्नुभएको छ, मङ्गलबारलाई अघि तपाईँले भनेको जनमतबार।
र सबै बारभन्दा जनमत बारमा चाहिँ अलिकति बढी महत्त्व दिउँ। यो देशमा कार्यकारी प्रमुख जनताले चुनेको हुनुपर्छ। 12,000 जनताले चुनेको व्यक्ति 3 करोडको मालिक बन्न सक्दैन। नेपाललाई विकासोन्मुख पार्ने हो भने सबैजना मेची टु महाकालीका जनताले चुनेको व्यक्ति प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ, जुन चाहिँ हर्क साम्पाङबाट सुरु भएको छ। यो प्रचार प्रसार गर्ने काम अब मेरो, सकेको म गर्छु।
एकदमै पक्कै पनि त्यो अभियानको लागि चाहिँ सफलताको म शुभकामना पनि दिन्छु। र अस्ति लगभग एक हप्ता अगाडि होला मेयरज्यू यता आउनु भएको थियो,
हो, आउनु भएको थियो।
त्यो भेटघाट चाहिँ कहाँनिर भएको, त्यो कुन सन्दर्भमा आउनु भएको थियो उहाँ?
त्यो यस्तो, मैले एक हप्ता अगाडि आउनुभन्दा एक हप्ता अगाडि चतरामा भेट हुँदाखेरि मेयर साहबसँग प्रस्ताव मैले राखेँ। चैत 15 गते हाम्रो श्रम अभियानको वार्षिक हो।
ए।
यसमा मेयर साहबले श्रम गर्न आउनु त म भन्न सक्दिनँ, यो हाम्रो फेरि मेयरले अलिकति के भन्लान् कसो भन्लान्, तपाईँ त एउटा गायक पनि हो, कलाकारको रूपमा आइदिनु भनेर चाहिँ मैले निमन्त्रणा गरेँ।
हजुर।
अनि समयले अलिकति साथ दिँदैन होला, अहिले फिक्स नगरौँ भन्नुभयो। समयले साथ दिँदैन भने अब हामी यस्तो फुर्सदिलो मान्छे पनि होइन, ठिकै छ भने। अनि चैत 15 गते बिहानै मैले कार्यक्रम गर्न नसकेकोमा यस्तै भयो भनेर सानो स्ट्याटस लेखेको थिएँ। अब मेयर साहबले हेर्नु भएछ। अनि एकैचोटि 3 बजे मलाई फोन आयो। अलि बिहानै भए चाहिँ म कालोझोर चोकमा साङ्गीतिक कार्यक्रम राखिहाल्थेँ।
हजुर।
हर्क साम्पाङलाई एउटा गीत गाउन लाइ नै हाल्थेँ, उहाँ आएपछि गाउनु नै हुन्थ्यो। तर बेलुका एक्कासी 3 बजे थाहा पाएँ। अनि यसो दुई चारजना बोलाउँदा बोलाउँदै 4, 5, 6 बजीको यही घरमा सामान्य यसो कार्यक्रम गरियो।
ए, उहाँ यहीँ आउनुभयो घरैमा?
घरैमा आउनुभयो, 6 बजे आउनुभयो। र त्यस दिन मेरो लागि चाहिँ सपना जस्तो पनि भयो। म जाब भुइँ मान्छे, कहाँको धरान उपमहानगरपालिकाको मेयर, राष्ट्रको देश विदेशले चिनेको मेयर, हामी यस्तो गाउँले घरमा आउँदा त मलाई सपना जस्तो पनि लाग्यो।
हजुर।
साह्रै खुसी, खुसीको सीमा नै रहेन।
हजुर।
के गरौँ के गरौँ भन्ने भयो।
अत्तालिनु भयो।
कुनै कार्यक्रम कता के सेट गर्ने, कोही साथीहरूले पनि अब साथ दिँदैन। मैले भने बरासदर सचेत समूह चाहिँ छ।
हजुर।
समूहमा एक्लो सूर्य बस्ने छ, समूह भन्न छाडेको छैन। धन्न मलाई त्यहाँ साथीहरूले साथ त दिएका हुन्। अब हाम्रो त फेरि जीवन विज्ञान भन्ने एउटा संस्था छ।
हजुर।
हामी बिहान योगा गर्छौँ। योगा गर्न अनिवार्य रहेछ। हामीले बिहान हाम्रो शरीर उद्याइएन भने दिनभरि हामी काट्न सक्दैनौँ, काम गर्न सक्दैनौँ। हाम्रो जीवन विज्ञानका साथीहरू आइदिनु भयो र अलिकति जमात भएर हर्क साम्पाङज्यूलाई हामीले स्वागत गर्न पायौँ। साह्रै खुसी लाग्यो।
हजुर, एकदमै। एउटा तपाईँ आफूलाई भुइँ मान्छे, भुइँ कवि भन्नुहुन्छ, उहाँ पनि भुइँ मान्छेकै रूपमा अहिलेसम्म देखिएको छ उहाँको, होइन, आचरण व्यवहारहरू। तपाईँले अघि भने जस्तै बोली कडा, फेसबुकको लेखाइहरूले कहिलेकाहीँ उहाँलाई कन्ट्रोभर्सी क्रिएट गरे पनि उहाँ भुइँ मान्छेकै रूपमा अहिले पनि देखिनु भएको छ।
होइन, यस्तो पनि छ।
त्यसले गर्दाखेरि हजुर।
21 गतेको कार्यक्रममा मलाई निमन्त्रणा पनि आयो।
हजुर।
समीर तामाङज्यूले मलाई निमन्त्रणा गर्नुभयो। मैले त्यहाँ कस्तो फिल गरेँ भने, यो अनुभूति हो मेरो। चारवटा गाडी लगेको थियो। जाँदा कुन गाडीमा बस्नुभयो मैले त्यति ख्याल गरिनँ।
ए, लारुम्बामा?
त्यो उहाँ हामी माङ्सेबुङमा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि कुन गाडीमा बस्नुभयो मैले त्यति ख्याल गरिनँ, चारवटा गाडी थियो।
हजुर।
आउँदाखेरि म बसेकै गाडीमा आउनुभयो। अनि हामी त राम्रै सिटमा बसेका थियौँ। अगाडि बस्ने साथीहरूले मेयर साहब यहाँ बस्नुहोस्, तपाईँलाई यहाँ अलिकति उफार्दैन भनेर भन्नुभयो।
हजुर।
हर्क साम्पाङजी त सिधै पछाडि जहाँ थथर्किन्छ नि, जहाँ अप्ठ्यारो छ, त्यहाँ गएर बस्नुहुन्छ। मैले पनि उठेर मेयर साहब यहाँ बस्नु न, म बरु पछाडि जाउँला भने के को मान्नुहुन्थ्यो। त्यो त भयो भयो। कहिलेकाहीँ श्रम अभियानमा जाँदाखेरि सबैलाई खुवाएर, श्रमदाताहरूलाई खुवाएर लास्टमा बचे खाने, नबचे त्यत्तिकै जाने। यो कस्तो खालको मान्छे हो, त्यही त मलाई लाग्छ। हाम्रा नानीहरूले अस्ति भने पनि हर्क साम्पाङ कस्तो कस्तो लाग्छ भन्थे नि भनेर कविता वाचन गरेँ। वास्तवमा हर्क साम्पाङलाई अझै राम्ररी मैले पनि चिन्न सकेको छुइनँ भने यी पार्टीका साथीहरूले के चिन्थे? चिन्न समय लाग्छ। बोली त अलिकति कडा बोल्नुहुन्छ, उहाँमा फ्रस्ट्रेसन पनि छ। काम गर्न चाहे काम गर्न दिँदैनन्, न त उनीहरूले गर्छन्। अनि बौलाउनु परिगयो नि। नढाँटी भन्नु पर्दा यो देशको विकास अब कसैले गर्छ भने बौलाले गर्छ, पागलले गर्छ। सज्जनको आश मर्दै गयो। अब हर्क साम्पाङ बौलाले गर्छ, हर्क साम्पाङ पागलले गर्छ, सूर्य बस्नेत बौलाले विकास गर्छ। मलाई पागल भन्छन्, मलाई खुसी पनि लाग्छ। हामी नबौलाई पागल नबनी अब विकास हुँदैन। सज्जनलाई चान्स नदिएको र हामीले खोइ त के गरे त? अब बौलाले विकास गर्छ, हेर्दै जानु होला।
सूर्य सर, यति लामो कुराकानीको लागि धेरै धेरै धन्यवाद। अनि अलिकति तपाईँको पारिवारिक कुरा गर्दाखेरि तपाईँहरू यहाँ कहिलेदेखि बस्नुभएको यो ठाउँमा अनि को को हुनुहुन्छ अहिले?
हामी 39 सालमा एक वर्ष चक्रहटीमा बस्यौँ।
हजुर।
त्यहाँ हामी बसेको ठाउँ जम्पानी भन्ने ठाउँमा चाहिँ ठ्याक्कै अहिले कोसी कुदिरहेछ।
हजुर।
हामीलाई लकले पनि साथ दिएको, त्यहाँ जग्गा किन्न आँटेका थियौँ, थपक्क यहाँ कालाजार आयौँ। आएको सालै त्यहाँ त्यो कोसीले त्यो चक्रहटी सबै बगाएर लग्यो।
अह।
39-40 सालतिर बगाएर लग्यो। त्यस पछाडि यहाँ हामी केचुवामा बस्यौँ। म 5 वर्षको उमेरमा आएको, 5-6 वर्ष, 6 वर्षको उमेरमा आएको, अहिले 50-51 लाग्ने आँटेँ, 45-46 वर्ष भयो। हामी केचुवामा बसेका, जस आधी किलोमिटर माथितिर हो।
ए।
अनि यहाँ आएको चाहिँ ठ्याक्कै 10 वर्ष भयो।
10 वर्ष भयो। अहिले परिवारमा को को हुनुहुन्छ तपाईँ अनि भाउजू?
परिवारमा हाम्रो मूल घर उता तल्लो घर हो।
ए, यही हो।
बुवा आमा भाइ, भाइसँग बुवा आमा बस्नुहुन्छ। म यहाँ छु, हामी दुई भाइ हौँ। मेरो एउटा छोरो धनकुटामा कृषि पढाउँछु, उसका साथीहरू सबै अस्ट्रेलिया पढ्न गए। मेरो छोरो चाहिँ पढाइमा फर्स्ट बोय हो। ऊभन्दा अलिकति कम जान्ने चाहिँ विदेशमा हाँकिए गए, अहिले कमाउँदै पनि छन्, पढ्दै पनि छन्। मैले चाहिँ नेपालकै माटो पढ्नुपर्छ छोरा भनेर कृषि पढाउँदैछु।
ओहो।
पढाइ राम्रो छ। छोरी पनि अघि आउने छोरी 9 क्लासको फर्स्ट गर्ल भइन्, हिजो रिजल्ट निस्केछ, फर्स्ट भइरहेछ।
ए, ओहो।
म नेपालमै पढाउँछु, विदेश एउटा घडेरी बेचेर विदेश पठाउन पनि सक्थेँ होला, भरसक म पठाउँदिनँ विदेश, नेपालमै पढाउँछु। म जस्तै श्रमिक बनाउन चाहन्छु। मैले धेरै छोराछोरीबाट डक्टर होलान्, इन्जिनियर होलान् अनि विकास गराउन् भन्ने सोचेको छुइनँ। म जस्तै बनाउन चाहन्छु। अब उनीहरूको विचार हो।
माटोसँगै खेल्ने, प्रकृतिसँगै हुर्किने, होइन?
हो।
अनि तपाईँको आफ्नो पेसा भनौँ त खेती किसानी?
मेरो लगभग 1 बिघा जग्गा छ।
हजुर।
म यही माटोमा जे उब्जिन्छ त्यसैले मलाई पुगिहाल्छ। अब एउटा गाई छ, गाई 2-3 किलो दुध दिन्छ।
हजुर।
बिहान बेलुकाको दुध चाहिँ तपाईँहरूलाई धरानतिरै पठाइदिन्छु, खान्न।
ए, हजुर। हजुर।
अनि त्यस पछाडि अलिकति कुखुरा पालेको छु।
ए।
पछाडि कुखुरा फारम छ, 300 कुखुरा पाल्छु।
हजुर।
नुन तेल खाना पनि पुगिहाल्छ।
हजुर।
अनि मेरो जिन्दगी राम्रैसँग चल्दैछ। कहिलेकाहीँ चाहिँ अलिक टुमटुम हुन्छ, खर्चले पुर्याउन गाह्रो हुन्छ, र पनि चल्दैछ, पुग्दैछ। अलिकति जग्गा जमिन भए तापनि क्यास पैसा नभएकोले गर्दा श्रम अभियानमा कतै जाउँ न त है भन्दा अलिक गाह्रो हुन्छ।
हो।
दुई चार पैसा निकाल्नु पर्यो भने गाह्रो हुन्छ, नभए ठिकै छ।
हुन्छ, भुइँकविज्यू, सूर्य बस्नेतज्यू, यति मिठो संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ धरानदेखि आइदिनु भयो।
हजुर।
हाम्रो बराहक्षेत्र नगरपालिकामा म बेला बेला भन्छु 32 जना पत्रकार हुनुहुन्छ, जुनसुकै चोकमा गए पनि ठोक्किनुहुन्छ, मलाई चिन्नुहुन्न।
हजुर।
अलिकति दुःख लाग्छ। के छ सूर्य बस्नेतज्यू, अभियान कहाँ पुग्यो सोधिदिनुहुन्न, मेरो अन्तर्वार्ता लिइदिनु, मेरो मनका कुराहरू व्यक्त गर्न पाऊँ भन्ने आश गरेको होइन। अभियान कस्तो कहाँ पुग्दैछ, के के हुँदैछ सोधिदिए मात्रै पनि हुन्थ्यो। बराहक्षेत्रका पत्रकारहरूले सोधिदिनुहुन्न, अलिकति दुःख लाग्छ। म त के भन्छु भने पत्रकार होस् या वकिल होस्, मास्टर हुन् या पुलिस प्रशासन हुन्, जोसुकै हुन्, शनिबार छुट्टी हुन्छ भने शनिबार श्रम गर्नुहोस्, अथवा बिहान बेलुका 1 घन्टा 1.5 घन्टा हाम्रो समूहमा आएर बेल्चा उठाइदिनुहोस्। अब पत्रकारले नि म पत्रकार हुँ भनेर क्यामेरा मात्रै पक्रिने होइन, उहाँहरूले पनि हप्तामा एक दिन 2 घन्टा बेल्चा चलाउनु पर्यो भन्न चाहन्छु। खोइ हाम्रा चाहिँ पत्रकारहरू अलिकति चासो गर्नुहुन्न, हामीले काम गरिराख्दाखेरि पनि उहाँहरूले यसो प्रचार प्रसार गरिदिनुहुन्न, अलिकति दुःख लाग्छ मलाई।
चासो त्यति दिनुभएको छैन। र अब जाँदा जाँदै के छ, अघि तपाईँले एउटा केही कविता सुनाउने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, के छ, केही छ त्यो सिर्जना?
ए त्यो कविता मैले हिजो लेखिरहेको थिएँ, म लिएर आउँछु है।
हजुर। हुन्छ हुन्छ भाइ।
हाम्रो अस्तिका दिनदेखि महाकुम्भ मेला लागिरहेको छ, देश विदेशदेखि भक्तजनहरू आइराख्नु भएको छ। यो कुम्भ मेलाको सन्दर्भमा एउटा सानो जिज्ञासा मेरो मनको भाव म व्यक्त गर्न गइरहेको छु। यसलाई कविता नभनौँ, मनको भाव भनौँ।
हजुर।
मैले सुरु गरेँ। कुम्भ मेला। यसपालिको कुम्भ मेला जनता जाग्ने लागोस्, देशका निम्ति श्रमदान गर्ने भाव जागोस्। पहिलो कुम्भ लगाई लगाई राजा खाइदियौँ, भएको एउटा हिन्दू राष्ट्र उसलाई सम्म भ्यायौँ। कल कारखाना मिली मिली बेची खान दियौँ, बेची खाइदियौँ, टोपीदेखि जनै धोती उतैबाट ल्यायौँ। नेपालीका गलामाथि गाँडा झुन्ड्याइदिँदा कुम्भ जस्तै सुतिएछ पछि थाहा पाउँदा। यसपालिको कुम्भ मेला जनता जाग्ने लागोस्, देशका निम्ति श्रमदान गर्ने भाव जागोस्। दोस्रो कुम्भ लगाई लगाई आठ राजा ल्यायौँ, झन्झन देश डुब्दै गयो ऋणको भारी पायौँ। टाउको काट्ने काटी माग्ने सरकारमा मिल्ने, टाउको काट्ने काटी माग्ने सरकारमा मिल्ने, हामी जनता कुम्भ जस्तै आँखा चिम्ली दिने। यस्ता खालका पुराण मेला नलगाइयोस् अरू, यस्ता खालका पुराण मेला नलगाइयोस् अरू, जनता जाग्ने जीवन विज्ञान सिकाइयोस् न बरु। यसपालिको कुम्भ मेला जनता जाग्ने लागोस्, देशका निम्ति श्रमदान गर्ने भाव जागोस्।
हस्, धन्यवाद दाजु।
धन्यवाद।